अब पहिलो र दोस्रोमा नि त्यति धेरै दुध आउँदैन गाईको।
हजुर, भन्नुहोस्।
अब भैँसीको तेस्रा र चौथामा मात्र दुध बढ्छ।
दुध छ। हजुर
त्यो पहिलो बेतै बाछियो घर हुर्केको।
हजुर
अब त्यस्तै अब त्यो सेन्टीको 3 सिजन काट्न मिल्छ, त्यसलाई ब्यालेन्स मिल्यो भने।
हजुर
सरकारबाट त हामीले यिनको गोबर पनि हामीले बेच्ने, दुध पनि हामीले बेच्ने, यिनका बच्चा पनि हामीले बेच्ने, अब माउ पनि हामीले बेच्ने।
हजुर हजुर।
सरकारबाट धेरै आश किन गर्ने।
हेलो, गुड मर्निङ साथीहरू अनि दर्शक नमस्ते सबैजनालाई। साथीहरू, नेपाली भिलेज युट्युब च्यानलमा आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। जति पनि साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। तपाईँहरूको एउटा लाइकले यो भिडियो धेरैजना किसान मित्रहरूसम्म पुग्छ र उहाँहरूलाई केही कुरा सिक्न जानकारीहरू मिल्नेछ। साथीहरू, आजको भिडियोमा के लिएर आएको छ भन्नुभएको होला नेपाली भिलेज युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा हामीले एउटा गाई फार्मको भिडियो लिएर आइसकेका छौँ। यो भिडियोमा गाई भैँसीहरूलाई पालन गर्दा कसरी पाल्ने, गाई भैँसीमा कसरी कति आम्दानी छ, यिनीहरूबाट रेखदेखहरू कसरी गर्ने, यिनीहरूलाई बिमार रोगहरू कस्तो आउँछ, यिनीहरूको खाना दाना पानी कस्तो हावापानीमा हुन्छ, सबै कुरा गाई र भैँसीको समग्र यो भिडियोमा मैले अपडेट गराउनेछु। सबैजनाले यो भिडियोलाई लाइक गर्दै र हाम्रो च्यानललाई सब्सक्राइब गर्दै यो भिडियोलाई हेर्नुहोला। अब भने म ढिलो नगरिकन यो फार्मको ओनरसँग, यो फार्मको सञ्चालकज्यूसँग म तितो मिठो सानो कुराकानी यो भिडियोमा राख्नेछु। सरलाई मैले स्वागत गरेँ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो पितम्बर पौडेल, पौडेल पशु फार्म, कञ्चन 3 रूपन्देही, हरैया।
हजुर, कञ्चन 3 रूपन्देही हरैयामा।
हजुर।
सरले यो गाई र भैँसी समग्र पाल्नु भएको छ। यतिखेर गाई कतिवटा छन् र भैँसी कतिवटा छन् सर?
अहिले समग्र रूपमा भैँसी मेरो 4वटा छन्, गाईहरू चाहिँ नि साना ठुला गरेर 15वटा छन्।
हजुर हजुर।
अनि हजुर,
सरले यो गाई र भैँसी पालन गरिरहेको कति वर्षदेखि गर्दै हुनुहुन्छ?
मैले 67 सालदेखि यो पूर्ण व्यवसायलाई नै, यसैलाई नै व्यवसाय मानेर मैले काम गरिराखेको छु।
हजुर
अब अहिलेसम्म म सन्तुष्टि छु सर यसबाट।
हजुर
कति दुःख वेदनाहरू आए तर ती सबैलाई चिरेर आज सफलमा पुगियो।
हजुर
छोराहरूलाई पढाउनलाई सफल भइयो, आफ्नो घर खर्च चलाउनलाई सफल भइयो।
हजुर हजुर
जिरोबाट बिजनेस गरेको अहिले यत्रो घरहरू बनाएँ सबै, अब गोठहरू बनाएँ, यी सबै सम्पत्तिहरू जोडेको छु।
हजुर
यो सबै मेरो गाईबाट नै हो, एउटा गाईबाट नै सुरु गरे हो।
हजुर। हजुरले सुरुवाती चरणमा कतिवटा गाई कतिवटा भैँसीबाट सुरु गर्नुभयो?
सुरुवाती चरणमा त मैले एउटा गाईबाट नै सुरु गरे हो।
हजुर
अब आजको हिसाबले मैले प्रश्न बुझ्दाखेरि गाईबाट नै फाइदा देखेर मैले गाईहरू नै बढी राखेको छु।
हजुर हजुर
अब भैँसी त राम्रा भैँसी हामीले किन्नै सकिँदैन, धेरै कस्टिङका छन्।
हजुर
अब गाईहरू त जस्ता पनि किन्न सकिन्छ, किन धेरै कस्ट पर्दैन गाईलाई भैँसीको हिसाबले।
हजुर
एउटा सामान्य 5 लिटर दुध दिने भैँसीको मूल्यले 20 लिटर दुध दिने गाई पाइन्छ।
हजुर
अब त्यसो हुँदाखेरि हामीले गाईलाई नै बढी प्राथमिकता दिएर बढी उत्पादन गाईबाट हुने भएर गाई नै पाल्ने विचारले गरिएको थियो। अब लोकल हाम्रा छरछिमेकीहरू आउनुहुन्छ दुध लिनको लागि, सबैले भैँसीको दुध भैँसीको दुध भन्ने हुँदा भैँसी राख्दै जाने क्रममा यो अब भैँसी अहिले 4वटा भए, एउटा यसैको छोरी हो, यो भैँसी असोजमा ब्याउने हो।
हजुर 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 हजुर
अहिले दुध यहीँ हेर्नु होला, प्रष्ट दुहुँदै हुनुहुन्छ।
हजुर हजुर।
असोजको कति गते छ यो, 23-24 गतेतिर ब्याउने छ। अहिले पनि दुई टाइमै दुध दिन्छ, बिहान बेलुकी।
ल साथीहरू, मैले बिचमा एकछिन रोकेँ। यो असोजमा ब्याउने भैँसी हो। मित्रहरू, हजुरहरूले देख्दै हुनुहुन्छ। कति लिटर दुध दिइरहेछ यसले?
अब अहिले त दुध त्यहीँ प्रष्ट देख्न सकिन्छ, 4.5-5 लिटर दुध हुन्छ यसको एक टाइममा।
हजुर। कति बेते भैँसी हो यो अहिले ब्याउँदाखेरि?
यो 4 बेत भयो, अब ब्यायो भने 5 हुने हो।
हजुर। ए, भनेपछि यो सिजनमा हजुरको ब्याउने भैँसीहरू कति छन्?
ब्याउने दुईवटा उता छन्, एउटा यसैको छोरी छ, एउटा त्यो छ, यो छ, ब्याउने छ।
हजुर, 3वटा। अनि गाईहरू कतिवटा गाईले अहिले दुध दिइरहेका छन् र कतिवटा ब्याउने छन्?
अब ब्याउने गाईहरू त एउटा दुई तिन चारवटा गाई, यिनी ठुला माउ गाई 4वटा ब्याउने छन्, दुईवटा ब्याइसके।
हजुर हजुर
अब तिनी तिनवटा गाईलाई फेरि तुरुन्तै लागेको छ। अब त्यही 2-3 महिना 2-3 महिना भएको छ।
हजुर
अब कतिखेर ब्याउँछन् त्यो त सफल भए जस्तो लागेको छ।
हजुर।
अब यतातिर दुईवटा बाछी छन्, ती दुईवटा बाछी पनि लागिसकेका छन्, अब दुईवटा तयारीमा छन्।
यतापट्टि आइदिनुहोस्। हजुर हजुर। यतिखेर साथीहरू हजुरहरूले देख्नुभएको छ, 3वटा भैँसी ब्याउने छन् अनि धेरै गाईहरूले पनि दुध दिइरहेका छन्, गाईहरू पनि ब्याउने पनि छन्। यो गाई र भैँसी समग्र पाल्दाखेरि गाईमा राम्रो रहेछ कि भैँसीमा हजुरको अनुभवले?
गाईमा जति त भैँसीमा हुँदैन सर।
हजुर।
भैँसीको कस्टिङ धेरै हुन्छ।
हजुर।
हामी किसानहरूले सोचिन्छ भैँसी थारो भएर बेच्दाखेरि नि पर्ता आउँछ भनेर।
हजुर।
गाईको 6 महिनामै गाईको उपर भइसकेको हुन्छ, त्यहाँदेखि माथिको गाईको फ्री हुन्छ।
हजुर।
अब भैँसीको 4 बेत दुहुँदाखेरि पनि भैँसीको मूल्य बराबरको उत्पादन लिन सकिँदैन।
हजुर।
किन खर्च धेरै हुन्छ।
हजुर।
अब गाईको खर्च जति छ त्योभन्दा पनि चौगुना नाफा हुन्छ गाईको दुधबाट।
हजुर। अनि हजुरको फार्ममा कुन कुन प्रकारको जातिको गाईहरू छ? मैले ठुलो ठुलो उन्नत जातको देखिरहेको छु, यता लगभग 3-4 वटा यसरी बसिरहेको छन्।
अब मेरा होलिस्टेनका छन् गाई।
के के नाम हो भनिदिनुहोस् न। हजुर।
अब यो जर्सी, लोकल जर्सी छ दुईवटा, एउटा साइवाल छ उतापट्टि, अर्को त्यो पनि होलिस्टेन गाई हो।
हजुर। हजुर। हजुर।
अब त्यो गाई माउ गाई हो फार्मको, अलि माउ भएछन्।
हजुर।
अब तिनी अब
यो हलिस्टिन र यो जर्सीले कति बेतसम्म हामीले यिनीहरूको दुध लिन सकिन्छ यिनीहरूबाट, यो भनिदिनुहोस्
3 बेतदेखि 7 बेतसम्म दुध घट्दैन गाईको कहिल्यै पनि।
न। हजुर।
3 बेतदेखि 7 बेतसम्मको दुध भनेको हाई लेभलमा हुन्छ मेरो आफ्नो अनुभवले।
हजुर। हजुर।
त्यसदेखि गाईको दुध क्रमशः घट्न जान्छ।
हजुर।
पहिलो र दोस्रोमा त्यति धेरै दुध आउँदैन गाईको।
हजुर, भन्नुहोस्।
अब भैँसीको तेस्रा र चौथामा मात्र दुध बढ्छ, गाईको दोस्रामा पनि केही मात्रामा बढ्छ, तर धेरै दुध चाहिँ नि 3 बेतदेखि माथि नै दिन्छन् गाई न भैँसी सबैले।
हजुर। हजुर। हजुर।
अब अहिले यो बाछी हो, यसको 20 लिटर दुध छ।
हजुर।
यो पहिला बेतै बाछी हो, घर हुर्केको।
हजुर।
अब त्यस्तै अब त्यहाँ दुईवटा बाछी छन्, तिनी पनि त्यस्तै बनाउने विचार छ।
हजुर।
अब तिनी दुईवटा लागेको छैनन्, सानै छन्, अब लाग्छन् तिनी पनि अब 1-2 महिनामा। अब तिनलाई अहिले यहाँ धान रोपाइँको आतुरीले अलि स्याहार गर्न नि कमी भएको छ, जनशक्तिको अभाव छ।
हजुर। हजुर। अनि यो फार्ममा हजुरले काम गर्ने उसहरू वर्करहरू कति राख्नु भएको छ?
घर परिवार अहिले कसैलाई पनि राखिएको छैन, परिवारले मात्र चलाइएछ, बाहिरी मान्छे राखिया छैन।
हजुर।
अब खेतीपाती पनि गरिन्छ, लगभग 2 बिघा खेती छ।
हजुर। हजुर। धान पनि लगाउनु भएछ?
अलिकता धान पनि लगाएछ, धान पनि हुन्छ, घाँस पनि छ, आधीमा घाँस छ, आधीमा धान छ।
हजुर। गाई र भैँसी पालन गरिरहँदा यिनीहरूको लागि दाना, घाँस के कस्तो दिइरहनु भएको छ अनि कसरी स्याहार सुसार गर्नुपर्ने रहेछ?
घाँस त हाम्रो एउटा बहुवर्षीय घाँस निपियर छ, रेड निपियर, सुपर निपियर, अनि एउटा लोकल निपियर छ।
हजुर। हजुर।
3 थरी निपियर मिलाएर रोपिएको छ।
हजुर।
अरू घाँस त बाजरा भयो, चरी भयो, अनि टिओसेन्टी भयो।
हजुर। हजुर।
घाँसको हिसाबमा टिओसेन्टीको 3 सिजन काट्न मिल्छ, त्यसलाई ब्यालेन्स मिल्यो भने, अनि अरू घाँसहरू 4 सिजनसम्म काट्न मिल्छ।
हजुर। हजुर।
अब अलिकता घाँसलाई अलिकता बढी मोल चाहिन्छ।
गाई र भैँसी पालिरहँदा यो सरकारले के कस्तो सेवा सुविधा अनुदानहरू दिइरहेको छ, के के पाउनु भएको छ?
सरकारबाट त हामीले यिनको गोबर पनि हामीले बेच्ने, दुध पनि हामीले बेच्ने, यिनका बच्चा पनि हामीले बेच्ने, माउ पनि हामीले बेच्ने।
हजुर। हजुर।
सरकारसिमबाट धेरै आश किन गर्ने र हामीलाई खोप भ्याक्सिनहरू लगाइदिएमा सरकारसिमबाट हामीलाई पूर्ण सन्तुष्टि हुन्छ, व्यवसाय नै गर्ने भए।
हजुर। हजुर। हजुर।
अब अनुदानका कुराहरू पालिकाले ल्याएका मौकामा सानातिना अब प्रदेशका पनि अब लिन चाह्यो भने, फुर्सदिलो मान्छे भयो भने सानातिना आउँछन्, त्यसमा अलिकता दौडधुप गर्नुपर्छ, मिलिराख्छ, मिल्छ भनौँ।
हजुर। हजुर। हजुर।
अब अनुदानले त भुसा काट्ने मेसिन दिएको हो मलाई, एउटा पानीको ड्रम पनि अनुदानबाट आएको छ।
हजुर। हजुर।
यस्तै अहिले हाम्रो पालिकाले राम्रो गरिराखेको छ, पालिकाबाट राम्रो सन्तुष्टि छ।
हजुर।
अहिले घाँस छर्यो भने घाँसको क्षेत्रफल हेरेर अनुदान दिने नियम लागू गर्नुभएको छ। यसमा हामी धेरै लाभान्वित छौँ व्यवसायिक कृषकहरू।
हजुर।
अनि गाई भैँसी ब्यायो भने सुत्केरी भत्ता बापत एक जनावरको 4000 रुपियाँ पाइन्छ, त्यसबाट पनि हामीलाई धेरै फाइदा छ।
हजुर। हजुर।
अब अरू धेरै कुराहरू फाइदा पैसै ल्याएर त सरकारले कसले कसलाई दिएर पुग्छ र?
हजुर।
हामी यसमा राम्रै छ, अब आफूले सोचेर गर्नु पर्यो।
हजुर।
अब उद्देश्य आज सुरु गऱ्यो भोलि कमाउने नि भन्ने उद्देश्यले हो भने त अलिक गाह्रै हुन्छ।
हजुर।
यसबाट परिवार पाल्न राम्रो छ, ठिकै छ, सन्तुष्टि छ।
हजुर। हुन त हजुरले सर तराईमा पाल्नु भएको छ गाई र भैँसी, त्यसैमा पनि गाईहरूको उन्नत जात जस्तो जर्सी, हलिस्टिन यिनीहरूको लागि पाल्नको लागि हिमाल, पहाड, तराई कुन क्षेत्रमा राम्रो हुन्छ?
यो हिमालमा त यिनी गाईहरू चाहिँ त्यति टिक्दैनन्।
हजुर।
पहाडमा चाहिँ नि जर्सी गाई, होलिस्टेन गाईहरू राम्रो हुन्छ, यहाँभन्दा बढी ग्रोथ हुन्छ यिनको।
यहाँभन्दा बढी दुध उत्पादन हुन्छ।
हजुर।
तर पहाडमा एउटा सुक्खा हिउँदमा सुक्खा मौसम हुने हुँदा पहाडको लागि अलिकता घाँसमा फोकस गर्नुपर्छ।
हजुर। हजुर। हजुर हजुर।
असोजमा ब्याउने भैँसी बिहानमा धेरै दिन्छ, अहिलेलाई अलिक कम छ।
हजुर। हजुर।
पहाडको लागि पाल्नलाई मुर्रा भैँसी सक्यो भने मुर्राको खचडा, मुर्रा नै लैजान त अलिक गाह्रो पर्छ।
हजुर।
हाम्रो यो मुर्रा नै हो, मुर्राको खचडा नै हो।
हजुर।
अब 17 लिटरदेखि 18-19 लिटरसम्म दुध दिन्छ।
हजुर।
दुहुनलाई सजिलो छ।
हजुर।
अरू भैँसीको तुलनामा मुर्रा भैँसी केही अलिकता दुहुनलाई साह्रो हुन्छ।
हजुर।
यो पनि किसानहरूलाई अवगत भइराखोस्।
हजुर। अनि सर, गाई त मैले सोधिसकेँ, भैँसीहरू कुन कुन जातको छ?
भैँसी यो मुर्रा हो, यो पनि मुर्राको मुर्रा नै हो, पहाडी मुर्रा।
मुर्रा हो। हजुर। साथीहरू, यो पनि मुर्रा हो, यो पनि मुर्रा हो।
एक नम्बर मुर्रा होइन, मुर्राको खचडा हुने नि दुवै।
हजुर। हजुर।
अनि यसको बच्चा योभन्दा राम्रो मुर्रा हो, बिजीबाट यही मुर्राको सन्तानबाट जन्माएको, आमाभन्दा केही एक नम्बर स्टेपमा उतातिर छ।
हजुर। हजुर।
एउटा राँगा पनि छ, मैले राँगा पनि राखेको छु।
हजुर।
घरमा भैँसी हुँदा राँगा पनि आवश्यकता पर्यो।
हजुर।
अब यिनी गाईहरू ब्याउने छन्, दुध पनि दिँदैछन्।
हजुर। साथीहरू, हजुरहरूले सर र फार्म, गाई र भैँसी फार्म समग्र गर्नुभएको छ।
यी 3.5 वर्षको बच्चा भयो।
यहाँको फार्म यसरी छ साथीहरू, यसरी दानाहरू ट्याक्क यसरी दिइन्छ भने बस्नको लागि यसरी चट्ट यता पछाडिपट्टि सफा म्याटहरू बिछाइएको छ, यसरी देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले पनि गाई पालन, भैँसी पालन गर्ने सोचमा हुनुहुन्छ भने यसरी केही तपाईँहरूले यहाँबाट जानकारी पाउन सक्नुहुनेछ। यसरी ल हेर्नुहोस्, यसरी यतातिर भने यसरी भैँसी छन्, ल हेर्नुहोस्, उन्नत जातको भैँसीहरू मुर्रा, ल हेर्नुहोस्, यसरी मोटा मोटा, आहा, राम्रो राम्रो सुन्दर सुन्दर छ।
यो मुर्राको पाडी हो यो।
यतापट्टि भइदिनु होला कृपया हजुर।
यसरी बिचबाट पानीको लागि धारा मैले बिचमा ल्याएको छु यस्तो गरेर।
हजुर।
यो यता लाइन नभएको बेलामा यो टङ्कीको पानी यसरी लिने, यसबाट खोलेर सबैलाई पिलाउनु हुन्छ।
हजुर।
नभए अर्को मोटरको ताजा पानी लगभग धेरै जस्तो लाइन भएसम्म, सम्भव भएसम्म ताजा पानी चाहिँ नि दिइन्छ यिनलाई।
हजुर। हजुर।
यो हौदीहरू पुरै सफा गरेर यसमा ढुङ्गाहरू पनि परेको हुन्छ, किन बाहिरबाट खरिदेर लिने चिजहरू हुन्, तिनी हेर्नु पर्यो।
हजुर। हजुर।
किला काँटीहरू हुन्छन्, त्यो पनि हेर्नु पर्यो।
आउनु। हजुर।
ती सबै फालेर दिनु पर्यो।
हजुर।
यसरी पोख्छन् कुनै कुनै गाईहरू अलिकता हुन्छन्, पोख्ने बानीका हुन्छन्।
हजुरले जस्तो धेरै वर्षदेखि पाल्दै हुनुहुन्छ, लगभग 67 68 59 70 80 लगभग 12-15 वर्षदेखि पाल्दै हुनुहुन्छ गाई र भैँसी। हाम्रो यतिखेर आजभोलिको जमानामा भर्खरैकै नौजवानहरू, हाम्रो युवाहरू धेरै मित्रहरू विदेश जाने, खाडी मुलुकमा जाने, तातो घाममा अरूको नोकरी गर्ने, दुई चार पैसा कमाउने र परिवारलाई हेर्ने यो सिस्टम चलिरहेको छ। हजुरले 12-15 वर्षदेखिको अनुभवबाट हजुरले त्यस्तो मित्रहरू कोही हुनुहुन्छ विदेशबाट गाउँमा आएर अथवा कोही विदेश जाँदै हुनुहुन्छ र उहाँहरूले पनि नेपालमै बसेर परिवारमै बसेर गाई पालन भैँसी पालन गरेर म केही गर्छु विदेशमा जान्न भन्ने चाहनुहुन्छ भने उहाँहरूको लागि हजुरको अनुभवले केही भनिदिनुहोस्, उहाँहरूलाई केही साथ सपोर्ट मिलोस्।
अब सुरुमा थोरै पालेर नै काम सुरु गर्नुपर्छ।
हजुर।
सिक्ने अवस्थामा धेरै ठुला गाईहरू, धेरै दुध दिने गाईहरू ल्याएर पाल्न पनि अलिकता गाह्रो हुन्छ।
हजुर।
जर्सीको हिसाबले होलिस्टेन गाईहरू अलिकता बिमारी हुने बढी जोखिम हुन्छ।
हजुर।
भैँसीमा पनि मुर्रा भैँसीमा अलिकता जोखिम आउँछ, किन त्यो ठुलो लगानीको भैँसी तिनलाई धेरै स्याहार सम्हार गर्नुपर्छ, तिनी हाई रेटमा जान्छन्।
हजुर। हजुर। हजुर।
सुरुवाती गर्दा जर्सीबाट नभए यहीँ नेपालकै यस्तै फर्महरूमा उत्पादन भएका गाईहरू लगेर स्याहार गरियो भने त्यसबाट सफल हुन सकिन्छ।
हजुर। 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 हजुर।
फर्मको स्याहार कम हुन्छ, स्याहार सम्हार कम हुन्छ।
हजुर।
अब सिङ्गल पाल्ने, दुई तिनवटा चारवटा पाल्ने बढी स्याहार सम्हार गर्न सकिन्छ।
हजुर। आम्दानीको हिसाबले उहाँहरूको लागि के भन्न चाहनुहुन्छ नयाँ किसान मित्रहरूको लागि र कोही गरिरहनु भएको छ गाई र भैँसी पालिरहनु भएको छ भने उहाँ हजुरको अनुभवले?
अब
हजुर।
आम्दानीको लागि दाना चाहिँ नि आफै खोजेर खिलाउन सक्नुपर्छ।
हजुर।
अब मिलहरूमा गएर आफै खोज्ने, ल्याएर खिलाउने।
हजुर।
अब घाँस चाहिँ नि प्रशस्त घाँसै चाहिन्छ, लगभग 75% घाँसै हुनुपर्छ।
हजुर।
परालको भरले मात्र गाई भैँसी पालिन्न, दानाको भरले मात्र गाई भैँसी पालिन्न।
हजुर।
बढी क्याल्सियमहरू बढी प्रयोग गर्नु हुँदैन, मिनरलहरू चाहिँ नि बढी प्रयोग गर्नुपर्छ। क्याल्सियमको सट्टामा मिनरलहरू, क्याल्सियममै प्रयोग गरिन्छ भने धुलो क्याल्सियमहरू प्रयोग गर्न सकिन्छ।
हजुर सर। हजुर।
अब यिनी होलिस्टेन गाईहरूलाई महिनामा 3 दिन क्याल्सियम लगभग मेरो अनुभवले दिनुपर्ने देखेको छु, अनिवार्य दिनुपर्छ।
हजुर हजुर
दिनको 100 ml दरले दिइरहेको छु मैले।
हजुर
अब आम्दानी त यिनी गाईहरूबाट हाम्रो घरबाट दुध बिक्छ, लगभग 40,000को दुध महिनामा जान्छ घरबाट।
हजुर
डेरीबाट त्यही 1,60,000 65,000को दुध आउँछ, दुधको पैसा आउँछ।
हजुर
त्यसबाट 50,000को दाना ल्याइन्छ।
हजुर
अब 20,000 रुपियाँ विविध खर्चमा आउँछ।
हजुर सर।
त्यसपछि पानी बिजुलीको सामान्यता आउँछ, अरू बचतै हुन्छ।
हजुर,
कुनै समय आम्दानी ठिक छ, 50,000 भन्दा कम आम्दानी कुनै महिना हुँदैन।
भनेपछि राम्रो आम्दानी गर्नुभएको छ घरमै बसेर? हुँदैन, घरमै बसेर राम्रो गर्नुभएको छ। र अहिले हजुरको फार्मबाट के के सुविधा दिनुभएको छ? जस्तो नजिक हुने मित्रहरूलाई त तपाईँले दुधबाट सेवा गरिरहनु भएको छ, दुध दिनुभएको छ। जस्तो हाम्रो अलिक टाढाबाट कोही मित्रहरूले गाई किन्छु, भैँसी किन्छु, हजुरसँग केही लिन्छु भन्नुहुन्छ भने हजुरको फार्मबाट के के सेवा छ, बेच्नको लागि के के राख्नु भएको छ यति बेला आजको रेटमा?
हामीले नयाँ किसान र पुरानो किसान दुवैलाई हेरेर अब हामीले गाई भैँसीहरू दिन सकिन्छ।
हजुर हजुर
आफ्नोमा नभए पनि गाउँमा खोजेर त्यहाँ छ गएर हेर्नुहोस्, दुध दुहुनुहोस् अनि लैजानुहोस् भनेर।
हजुर हजुर
अब यता नारायणघाटतिर पनि लैराख्नुहुन्छ साथीहरूले, धेरैले लानुहुन्छ।
हजुर
पश्चिमतिर पनि धेरै साथीहरूले लैराख्नु भएको छ। लोकल त मैले यहाँ लगभग हजारौँ गाई भैँसीहरू दिइसकेँ होला।
हजुर सर, अहिले यतिखेर हजुरकोबाट ठ्याक्कै बिकाउमा के के छन् त्यो भनिदिनुहोस् न हामीलाई।
अब उहाँहरूलाई अहिले मसँग बिकाउमा भर्खरै दुईवटा लैना गाई छन्,
साथीहरू, मैले यहाँ के के बिकाउमा छन् मैले एकदम हेर्नेछु, हिँड्नुहोस् त।
लैना गाई छन्।
तपाईँहरूले मैले फोन नम्बर पनि सरको ओनरजीको मैले राखिदिनेछु, हजुरले सम्पर्क गरेर मोल मिल्यो भने आपसी समझदारीमा लैजान सक्नुहुन्छ।
अब एउटा यी पहिला बेतको बाछी यिनी हुन्,
हजुर, यो कति बेते हो दुध दिँदैछ अहिले?
पहिले बेतको बाछी।
पहिला बेते हो।
हजुर, यो हजुर, यिनी तिस्रा बेतको बाछी हो, गाई हो यो।
यो बिकाउमा छन्। हजुर, यो एउटा गाई साथीहरू तपाईँले देख्न सक्नुहुन्छ बिकाउमा छन्। यो दुसरा बेती अहिले दुध दिइरहेछन् कि ब्याउने छन्?
तेस्रा भर्खर बिहाको, आज 4-5 दिन भयो।
भर्खर बिहाको तिस्रा बेती यिनी। हजुर, यिनी पनि बिकाउमा छन् साथीहरू मित्रहरू।
हजुर, 4-5 दिन भयो।
अनि अरू यिनी ब्याउने छन्।
यिनी ब्याउने छन्। यिनी त यो होलिस्टेन हो, राम्रो होलिस्टेन गाई।
यो हलिस्टिन साथीहरू हेर्नुहोस्,
अब पहिल्यै बेतमा मैले 22 लिटर दुध दुहेको गाई।
22 लिटर। हजुर, बिकाउमा एउटा दुईटा छन् अरू।
हजुर, अब अहिले तुरुन्तै बिकाउमा तिनी दुईवटा छन्, किन दुध लैना गाई।
अनि हजुर, अनि भैँसीको हकमा तपाईँको के के छन् बिकाउमा अहिले भनिदिनुहोस् न।
भैँसीमा उता छ एउटा भैँसी त्यहाँ छ, त्यो भैँसी बिकाउमा छ, किन ब्याइसकेको छ।
हजुर हजुर
अब यिनीहरू त ब्याउने छन्, यिनी अहिले लगेर नि न यताको न उता हुन्छ, पाल्नुपर्छ।
हजुर
राम्रो दुध दिन्छ। यो भैँसीले पनि 10 लिटर 11 लिटर दुध दिन्छ बच्चालाई खिलाएर।
हजुर हजुर
पहिलो बेतमा त्यति दिएको, अब दोस्रो बेत ब्याउने छ।
हजुर
यो पाडी अहिले घरै हुर्काएको पाडी, यो पनि ब्याउने छ।
हजुर
अब ब्याइसकेपछि कसैलाई त्यस्तो किसानलाई इच्छा नै जाग्यो भने अब दिन सकिन्छ।
हजुर हजुर
कोही पाल्ने किसानलाई मात्र दिन सकिन्छ, यो व्यापार गर्नेलाई दिन सकिन्न।
हजुर
यी पाडी, यस्ता पाडी।
हजुर, पाल्ने किसान मित्रहरूको लागि यो ब्याइसकेपछि तिनवटा, यो तिनवटै ब्याउने हुन्।
हजुर, ऊ राँगा हो, राँगा बिउको लागि राखेको राँगा हो।
तिनवटै, ए एउटा राँगा हो, दुईवटा ब्याउने छ। यो बिचको चाहिँ राँगा हो साथी, बिउको लागि यो बेच्नुहुन्न। दुईवटा भैँसीहरू तपाईँहरूले ब्याइसकेपछि लिन सक्नुहुन्छ आपसी समझदारीमा मोल मिल्यो भने। र हजुरले आफ्नो सम्पर्क नम्बर पनि यही भनिदिनुहोस् न भिडियोमा।
मेरो 9810122956।
हजुर हजुर,
अर्को एनटिसीको नम्बर छ 9864410410।
साथीहरू, मैले यो फार्मको ओनरजीको नम्बर पनि राखिसकेको छु। हजुरहरूले केही नयाँ मित्रहरूले केही जानकारीको लागि पनि सोध्न सक्नुहुन्छ र गाई र भैँसीहरू चाहियो भने पनि यहाँ सम्पर्क गरेर जे उपलब्ध छ त्यो लैजान सक्नुहुन्छ। यतिखेर साथीहरू हामी भिडियोको अन्तिम अन्तिमतिर छौँ। सबैजनाले यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला, ताकि धेरैजना मित्रहरूसँग पुगोस् र धेरैलाई फाइदा होस्।
ल किसान साथीहरूलाई मेरो तर्फदेखि नमस्कार छ है। पहिला नमस्कार गर्न नसके पनि
अनि हजुरको अब हुन्छ, आउने दिनहरूमा हजुरले फार्मको अझै बढाउँदै हुनुहुन्छ कि योजना के छ हजुरको?
अब आउँदो दिनहरूमा अब छोराहरू अब घरमै बस्ने भयो भने अब यो आफै अटोमेटिकली बढ्दै जाने रहेछ।
हजुर हजुर
बाछी जन्मिन्छन् राम्रा हुन्छन् राख्ने मन लाग्छ, बाछा अब पाडी जन्मिन्छन् राम्रा हुन्छन् राख्ने मन लाग्छ।
हजुर, एकदमै एकदमै
एउटा दुइटा एउटा दुइटा गर्दै बढ्दै जाने रहेछ।
हजुर।
अब यति धेरै हुन्छन् भन्ने मैले नि सोचेको थिइनँ सुरु गर्दा।
हजुर सर, हजुरसँग कुरा गरेर धेरै खुसी लाग्यो। फार्मलाई अझै बढाउनु होला, अझै आम्दानी गर्नु होला। हजुरलाई धेरै धेरै शुभकामना छ। धन्यवाद।
हस् हस् त नमस्कार।
हस् ल साथीहरू, यो भिडियोमा यति नै। अर्को भिडियो लिएर फेरि पनि आउनेछु। सबैजनालाई धन्यवाद अनि नमस्कार।